हुन त अहिले धेरै तीजको आलोचना भई पनि राखेको छ। एक महिनादेखि नै तीज खान्छन् महिलाहरू, विभिन्न ठाउँमा गएर नखाने कुभक्षणहरू पनि खाएका छन्, गलत ढङ्गले पनि हिँडेका छन् भन्ने कुरा पनि आएको छ, कता कति त्यो देखिन्छ पनि। तर मेरो मान्यता चाहिँ के हो भने हिजोका दिनहरूमा एउटा परिवार हुन्थ्यो, दाजुभाइहरू टाढा हुँदैनथे, एउटै परिवारभित्र हुन्थे। अनि छोरी चेलीबेटीलाई चाहिँ तीज कार्यक्रममा ल्याउँदा एउटै घरमा आइपुग्थ्यो। अब अहिले भनेको चाहिँ दाजुभाइहरू जागिर खान थाल्नुभयो, विभिन्न ढङ्गले काम गर्न थाल्नुभयो, अनि छोरी चेलीहरू पनि अहिले बिस्तारै बिस्तारै कामकाजी हुँदै गएपछि जसको घरमा, जुन दाजुभाइको घरमा कोही छुटेर विराटनगर गयो होला, कोही छुटेर इटहरी बस्यो होला, कोही छुटेर दमक बस्यो होला, बाबुआमा बिर्तामोड, अनि त्यो चारै दाजुभाइकामा म आउँदिनँ भन्न पनि मिलेन, बुवाआमासँग नजान पनि मिलेन। त्यसले गर्दाखेरि चाहिँ यो तीज चाहिँ बढी भएको देखिएको हो। पछि गएर सङ्घ संस्थाहरूमा पनि चाहिँ के भयो भन्दाखेरि सबै सङ्घ संस्थाहरूले महिलाहरूलाई उत्कृष्ट रूपमा समाजमा सहभागी गराउनुपर्छ, महिलाहरूलाई सम्मान र इज्जत दिनुपर्छ भन्ने उद्देश्य राखेर पनि आफ्ना आफ्ना सङ्घ संस्थाहरूले तीजहरू मनाउन थाले, तीजको कार्यक्रमलाई विशेष महत्त्व दिन थाल्यो। त्यति मात्र होइन, जहाँ जहाँ नेपाली जानुहुन्छ, जहाँ जहाँ विश्वमा हिन्दूहरू बसेका छन्, त्यस त्यस ठाउँमा पनि नेपाली महिला मात्रको महान पर्व तीज चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ नेपालमा भन्ने कुराहरू चाहिँ रहन थाल्यो।